मलाई अति नै गाह्रो भइसकेको छ आमा। अब म सहन नसक्ने भइसकेको छु। तपाईँको ज्वाइँ जस्तो देखिनुहुन्छ नि त्यस्तो हुनुहुन्न आमा।
छोरी मान्छे भएर जन्मेपछि सहन सिक्नुपर्छ, किनकि छोरी मान्छे भनेको माटोको भाँडो हो, फुटेपछि फुट्यो फुट्यो नि।
कति दिन सहौँ आमा, म कति दिन सहौँ? दिनकै टर्चर, कुटाइ र पिटाइले म मर्न लागिसकेँ।
आगो पनि नठोसी बल्दैन छोरी। लोग्ने स्वास्नीको अलिअलि झगडा त जसको पनि पर्छ नि। तेरा बाले नि कहिलेकाहीँ त अत्याचारै गर्थे। बिस्तारी माया पलाउँछ, सहन सिक्नुपर्छ।
अब म सक्दिनँ आमा, यस्तो मानव रूपी दानवसँग सँगै बस्नुभन्दा त बरु म एक्लै बस्न चाहन्छु।
के नचाहिने कुरा गरे कि भोलि समाजले के भन्छ, जोरीपारीले के भन्लान्? छोरी मान्छेले घर गरेर खान जान्नुपर्छ। ठाउँमा पुगेकी छस् छोरी, बिस्तारी सबै कुरा ठिक हुन्छ।
म सक्दिनँ।
के कुरा लगाउँदैछस् बे? के कुरा लगाउँदैछस् माइतमा? मेरै खाएर मेरै कुरा काट्दै हिँड्दैछ छ नि त साले, त सालेको हैसियत के हो बे?
म तपाईँको दिनकै कुटाइ पिटाइ टर्चर सहेर बस्न सक्दिनँ म।
के रे, के भनिस् तैँले? छोडिदिएमा मैले केटी नै पाउँदिनँ भन्ने सोचेको छेस्? म अमेरिकाको पिआर भएको केटा हो। यदि मैले चाहेँ भने तँ जस्ता आइमाईहरू लाइन लगाएर ल्याइदिन सक्छु, त्यो पनि एक चुटकीमा।
अमेरिका छु भन्दैमा जे पनि गर्ने अधिकार छैन तपाईँलाई।
तँलाई मैले डिपेन्डेन्टमा अमेरिका ल्याएको, नत्र तेरो माइतीको हैसियत तँलाई खाडीमा पठाउने समय पनि थिएन। याद राखेस्।
अमेरिका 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 भनेर धेरै धाक नलगाउनुहोस्। अमेरिकामा पनि कानुन छ, फेरि फन्दामा पर्नु होला, विचार गर्नु।
के रे, के रे, के रे? मलाई मर्छस् तैँले? मलाई मर्छस् तैँले? पुलिस चलाउँछस् तैँले? हँ? ए, उयो तैँले? नमस्कार।
नमस्कार।
भिडियोमा तपाईहरुलाई हामीले दिन खोजेको सन्देश लगभग तपाईले बुझिसक्नु भएको हुनुपर्छ। पक्कै पनि घर घरमा, टोल टोलमा, छिमेक छिमेकमा हुने महिला हिंसा, लैङ्गिक हिंसालाई र अत्याचारलाई सहेर, दबाएर, इज्जत जहाने बहानामा, घरको कुरा बाहिर थाहा हुने बहानामा सहेर अत्याचारलाई सहेर नबसौँ। त्यसको परिणाम दुर्घटनासम्म पनि निम्तिन सक्छ भन्ने एउटा उदाहरण भएको छ। त्यो घटना फेरि पनि नघटोस् भन्नका निमित्त हामीले बोल्न जरुरी छ, हामीले भन्न जरुरी छ, समाजमा घटेका घटनाहरूको बारेमा हामीले जानकारी दिन जरुरी छ भन्ने हेतुले हामीले कमसेकम यसलाई एउटा जनचेतनामूलक भिडियो बनाएका हौँ। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। कस्तो लाग्यो आज? उनी चाहिँ मेरो श्रीमती लीला रूपाखेती। उनले चाहिँ त्यो पीडित महिला, त्यो पीडित चेली जसले आफ्नो श्रीमानबाट दैनिक टर्चर भोग्नु पर्यो, दैनिक चाहिँ हिंसा भोग्नु पर्यो, दैनिक सहनु पर्यो, त्यो उनको भूमिका उनले निर्वाह गरिन्। र म त्यो श्रीमान जसले मानव रूपी दानवको चरित्र एउटा निर्वाह गर्यो अहिले होइन, यो भिडियोमा मैले जुन हिंस्रक गतिविधि गरेको छु, एउटा मानव रूपी दानवले गर्ने त्यो चाहिँ हिंस्रक स्वभाव भएका पुरुषले गर्ने गतिविधि हो। त्यस हुनाले भिडियो पुरा हेरेर सेयर गरिदिनु होला। समाजमा यस्ता खालका घटना नदोहोरिनको निमित्त, नघट्नका निमित्त पनि तपाईँहरू सबैजनाले बोल्न जरुरी छ। यदि तपाईँलाई समस्या परेको छ भने बेलैमा सम्बन्धित निकायहरूमा भन्न सक्नुहुनेछ। र आत्महत्या समस्याको समाधान होइन। धेरै मान्छेहरूले त घरको कुरा बाहिर निस्किन्छ भनेर आत्महत्यासम्मको बाटो पनि रोजेका हुन्छन्। कतिले चाहिँ अब घरको कुरा दबाएर राखेका हुन्छन्। कतिले पिआरवाला अथवा चाहिँ विदेश अलिकति सम्पन्न देशमा बस्ने मान्छे भनेर चाहिँ नि केही ब्याकग्राउन्ड नबुझिकन छोरी दिने अथवा छोराको बिहा गरिदिने, केटाकेटी नै दुवैलाई त्यस्तो परेको हुनसक्छ। त्यस हुनाले सबैजनाले सचेत हुन जरुरी छ कि तपाईँले छोरी दिँदै गरेको ज्वाइँ कुन ब्याकग्राउन्डको हो, उसको चाहिँ उसले पास्ट के हो, उसको पास्ट के हो, सबै कुरा बुझेर, उसको आनीबानी सबै कुराहरू बुझेर मात्रै गर्नुहोला। पिआरलाई मात्रै छोरी नदिनु होला, त्यो पनि हामी एउटा अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। तिमी केही भन्छौ? अलिक केही छ भन्नु?
हामीले यो अभिनय त गर्ने सक्दो प्रयास गरेका छौँ, जस्तो सक्यौँ त्यसलाई नराम्रो कमेन्ट नगरिदिनु होला, नेगेटिभ रूपमा नलेखिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला। सक्नुहुन्छ भने केही कमी कमजोरीलाई सुझाव सल्लाह दिनुहोस् होला, दर्शकहरूले धेरै मन पराइदिनु होला भन्ने
पक्कै पनि धेरै धेरै धन्यवाद छ। Thank you very much. धेरै धेरै धन्यवाद छ। हामीलाई फेसबुकमा, टिकटकमा, युट्युबमा हेरेर माया गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। भिडियोलाई अन्त्यसम्म हेरेर एकचोटि सेयर भने गर्न नबिर्सिनु होला।
पक्कै गरिदिनु होला।
Thank you.